यता त परेको परै छ। यो फ्रन्ट एन्डभित्र गएर एसआरसीभित्र यो स्टोर भनेर बनाएको छ होइन।
अँ,
एउटा म फाइल बनाउँछु store.js। अब यहाँनिर चाहिँ किन जेएस लेखेँ भनेर तिमीहरूलाई मैले हिजै भनिसकेँ। यो स्टेट म्यानेजमेन्टको स्टोर भनेको यो छुट्टै दुनियाँमा छ नि त, हो कि होइन?
उम्, हो।
अनि स्टोरभित्र चाहिँ हामी के गर्छौँ त, एउटा स्लाइस बनाऊँ है त, auth slice.js होइन। स्टोरभित्र स्लाइसेसहरू हुन्छ नि त होइन।
उम्,
अनि अर्को स्लाइस पनि के के हुन्छ हाम्रो, कार्ट slice.js हुन्छ होइन।
कार्ड।
अनि अर्को हाम्रो प्रोडक्ट slice.js। अहिलेलाई यति बनाइराखौँ है होइन, रिभ्युजको पनि हुन्छ होला, ठिक छ।
रिभ्युज।
हामी अहिले यति राख्दै गरौँ। हामीलाई चाहिने कुरा डेटाहरू चाहिँ हामी यहाँ लेख्छौँ। अब तिमीहरू अथ स्लाइसभित्र ट्याक्क आऊ होइन। अनि अर्को हामी एउटा फोल्डर पनि बनाऊँ, यो ग्लोबल्स। यो फोल्डर चाहिँ कहाँभित्र बनाऊँ भन्दाखेरि एसआरसीभित्र तिमीहरूको फोल्डर अलरेडी होला है, ग्लोबल्स भन्ने। ग्लोबल्स भन्ने फोल्डरभित्र मिस एमआइएस, यो चाहिँ मिसलेनियस कुराहरू चाहिँ यहाँभित्र हुन्छ है त, ठिक छ।
के हो त्यो?
ग्लोबलभित्र यो कम्पोनेन्टहरू भयो होइन, कम्पोनेन्टभित्र हेडर फुटर फर्महरू यो सबैतिर युज गर्नु हुने कुरा भयो। यो मिसलेनियस भनेको चाहिँ एउटा फोल्डर जहाँ चाहिँ हामी के गर्छौँ त, केही केही कुराहरू चाहिँ राख्छौँ। अहिलेको लागि चाहिँ हामी एउटा स्ट्याटसको बारेमा कुरा राखौँ है त। यहाँभित्र STATUS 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 statuses.js भनेर एउटा राखौँ होइन। अनि यहाँ चाहिँ S export const STATUS status यसमा चाहिँ हामी सक्सेसलाई सक्सेस एरर लोडिङ यो भयो, सक्सेस एरर र लोडिङ, ठिक छ। यसलाई हामीले जस्ट एक्सपोर्ट पनि गऱ्यौँ होइन। यो चाहिँ किन चाहिन्छ भन्दाखेरि हामीले एपिआई हिट हान्दाखेरि होइन, यदि इरर भयो भने चाहिँ हामी इरर सेट गर्नुपर्ने हुन्छ, अनि सक्सेस हुँदा चाहिँ सक्सेस सेट गर्नुपर्ने हुन्छ, अनि लोडिङ भइरहेछ भने चाहिँ लोडिङ सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो जस्ट यो बनाइराखेको हामी चाहिँ चाहिने ठाउँमा चाहिँ यसलाई युज गर्छौँ है त, ठिक छ।
हस्। अँ,
सो तिमीहरूले मिसलेनियस भनेको चाहिँ अब यो हामी जता पनि युज गर्छौँ भन्ने टाइपको कुरा है त। ओके, ल जस्ट हामीले चाहिँ यो कुराहरू गऱ्यौँ। अब चाहिँ हामी त्यो स्टोरभित्र नै गएर अब एउटा स्टोरभित्र हामीले के गरौँ भन्दाखेरि अब हामीले यो भइहाल्यो। हामीले जति पनि अब हामीले स्लाइसमा कोड हान्छौँ नि होइन, जस्तो अथ स्लाइसमा म कोडहरू हान्छु, मैले हिजो भन्थेँ नि होइन, अथ अब हामी रिड्युसर बनाउने, एक्सन बनाउने, थङ्क गर्ने, एपिआई हिट हान्ने सबै यहीँभित्र हुन्छ काम। अब पछि गएर यसको डेटा चाहिँ हामीले रियाक्टको कम्पोनेन्टमा चाहिँदाखेरि हामी के युज गर्छौँ त्यहाँनिर रियाक्ट रिडक्स भन्ने चाहिँ एउटा प्याकेज हुन्छ जसको हेल्पले चाहिँ हामीले कनेक्ट गर्ने काम गर्छ हो। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ अब एउटा ट्याक्क लाएर एउटा स्लाइस बनाऊँ। आज के के चाहिँ हुँदो रहेछ स्लाइस बनाउँदाखेरि। ओके, ल हेर है त।
ओके।
अब एउटा स्लाइस बनाउँदाखेरि तिमीहरूको के के हुँदो रहेछ सर हेर, आवाज आइरहेछ नि होइन। ल म चाहिँ यहाँनिर आएर एउटा कन्स्ट के गर्छु, auth slice is equals to हामीलाई चाहिँ क्रिएट स्लाइस भन्ने चाहिन्छ। के चाहिन्छ अरे? के चाहिन्छ हामीलाई?
Create slice.
Create slice. यो क्रिएट स्लाइस कहाँबाट आउँछ थाहा छ? यो हामीलाई आउँछ कहाँबाट आउँछ थाहा छ? यो इम्पोर्ट यो भनेको हामीलाई रिडक्स टुलकिटबाट दिन्छ। हामीलाई के दिन्छ? ओए यो त पुरै दियो त।
Redux.
यो हामीले कोड हामी बिस्तारै हान्छौँ, ठिक छ। यसले चाहिँ एउटा अब्जेक्ट लिएर आउँछ, ठिक छ।
ठिक छ।
यहाँसम्म ठिक छ होइन? ल के हो यो अथ स्लाइस भन्ने छ। अनि क्रिएट स्लाइस युज गरेर चाहिँ हामीले स्लाइस बनाउन सक्छौँ। सबभन्दा सुरुमा हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई स्लाइसको नेम चाहिन्छ। सो we are giving, यसलाई चाहिँ हामी अथ दिन्छौँ। के दिन्छौँ?
अथ।
अथ। अनि हामीलाई इनिसियल स्टेट, अर्को के हुन्छ? अर्को हामीले यहीँ आउँछ है त, यो अटोमेटिकली आउँछ। इनिसियल स्टेटमा चाहिँ के के त डेटा हाम्रो के हुन्छ? नल अथवा इम्टी एरे राखिदिउँ। के हुन्छ हाम्रो सुरुमा? डेटा
इम्टी, खाली हुन्छ।
नल हुन्छ। स्ट्याटस के हुन्छ?
नल।
स्ट्याटस यसलाई चाहिँ इम्पोर्ट गर्नलाई के गर्नुपर्छ? यसलाई खोल्नुपर्छ होइन। STATUSES STATU हो। सुरुमा के हुन्छ हाम्रो बाई डिफल्ट स्ट्याटस? हामीले स्ट्याटस डट के राख्ने? हामी सक्सेसै राख्दै राखौँ ल, अहिले के फरक परेन हो। अनि हामीलाई ब्याकएन्डबाट के आउँछ थाहा छ तिमीहरूलाई? के आउँछ ब्याकएन्डबाट हामीलाई? टोकन आउँछ नि होइन, रजिस्टर गर्दाखेरि
आउँछ।
थाहा छ त्यो टोकन के हो? हो। सो त्यो कुराहरू चाहिँ हामीले के गर्यौँ त? इनिसियल्ली खाली नै राखिदियौँ है त। सो हामीले एउटा इनिसियल स्टेट बनायौँ जहाँ चाहिँ हाम्रो खाली हुन्छ। हामीले युज स्टेट बनाएको जस्तै हो। अर्को हामीले के बनाउनु पर्छ? रिड्युसर्सहरू बनाउनु पर्छ। के बनाउनु पर्छ?
रिड्युसर।
अब रिड्युसरभित्र चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले यहाँनिर रिड्युसर भनेको चाहिँ एउटा फङ्सन हो भनेर बुझ्दा नै हुन्छ है त। तिमीहरूले के हो भनेर बुझ्दा भयो।
फङ्सन।
अहिलेको लागि चाहिँ एउटा फङ्सन हो भन्ने कुरा हुन्छ। ल अब यसमा चाहिँ अब मैले हिजो भन्थेँ नि, इनिसियल स्टेटमा चाहिँ डेटा ल्याउने पुर्याउने वे भनेको चाहिँ रिड्युसर हो कि होइन?
हो।
सो हामी के गरौँ त? सेट युजर भयो एउटा, यसमा चाहिँ स्टेट आइरहेको हुन्छ, अर्को एक्सन पनि चाहिन्छ भनेर भनेको थिएँ नि मैले, हो। हो, त्यसको लागि यो भयो। अर्को हाम्रो के छ? सेट स्ट्याटस, यो स्टेट एक्सन, यो कुरा चाहियो। माथि जे जे कुरा डेटा हाम्रो इनिसियल डेटा इनिसियल स्टेट जुन छ नि, सो यसमा चाहिँ यो खाली हुन्छ बाई डिफल्ट, के हुन्छ यसमा हो, त्यसमा अझै के डेटा राख्ने के गर्ने होइन, राख्ने के गर्ने, त्यो सबै कुराहरू चाहिँ यसले गर्छ हो। सेट टोकन, यसमा पनि के आइरहेको हुन्छ? स्टेट र एक्सन आइरहेको हुन्छ, ठिक छ। यिनीहरू चाहिँ इनिसियल स्टेट भयो भने यो रिड्युसरले चाहिँ के गर्छ भन्दाखेरि त्यो डेटामा यो इनिसियल स्टेटमा फेरबदल गर्ने काम चाहिँ गर्छ, ठिक छ, बुझ्यो?
बुझ्यो।
ल अनि यहाँभित्र चाहिँ के राख्ने भन्दाखेरि चाहिँ हाम्रो state dot data is equals to action dot payload. Payload भनेको चाहिँ हाम्रो एक्सनमा जे कुरा आइरहेको हुन्छ त्यो कुरा लगेर चाहिँ यहाँ लगेर राख्दै भनेको। रिड्युसर भनेको के हो? रिड्युसर भनेको चाहिँ यस्तो कुरा जसले चाहिँ के गर्छ त, यो इनिसियल स्टेटमा फेरबदल गर्ने काम गर्छ। अनि हाम्रो चाहिँ एक्सनमा चाहिँ पेलोड आइरहेको हुन्छ। यो स्टेट रिड्युसर यो डेटा भन्ने कुरामा चाहिँ यो पेलोडमा जे आइरहेको हुन्छ, यो एक्सनबाट जे आइरहेको हुन्छ त्योबाट आएको डेटा चाहिँ लगेर राख्दै भनेको, ठिक छ। त्यस्तै गरी यहाँ पनि जे आइरहेको हुन्छ त्यो राख्ने, अनि त्यस्तै गरी यहाँ पनि सरी स्टेट डट टोकनमा के लगाएर राख्ने, एक्सन डट पेलोड लगाएर त्यहाँ लगेर छिराउने भन्ने कुरो बुझ्यो? यहाँसम्म बुझ्यो होइन?
बुझ्यो।
सिम्पल यो चाहिँ हामीले के गराएको भयो त, सिम्पल यो हाम्रो स्टेट भयो। अब हाम्रो अब यहाँनिर एपिआई हिटिङको कामहरू अब धेरै कामहरू बाँकी छ है त, बुझ्यो? अब हामीले जति पनि, मैले के भनेको थिएँ पहिला, हामीले जति पनि स्लाइस बनाए पनि त्यसलाई कहाँ लगेर गाभ्नुपर्छ,
स्टोर।
स्टोरमा लगेर। मैले यहीँ देखाउँछु है। हाम्रो जति पनि हाम्रो कहाँ गयो यो हो कि क्या हो, जति पनि स्लाइसहरू छ त्यो सबै के भित्र हुनुपर्छ एउटा
स्टोरभित्र।
हो। सो भनेपछि मैले यो स्टोरभित्र ल्याएर यसलाई इन्ट्री गराउनु पर्ने पनि त होला नि, हो कि पर्दैन होला,
पर्छ।
हो? सो यसको लागि पनि हामीले केही केही कुराहरू चाहिँ हामीलाई चाहिँ कन्फिगर स्टोर भन्ने चाहिन्छ। के चाहिन्छ
कन्फिगर।
हो? सो मैले यहाँबाट कन्फिगर स्टोर निकालेँ हो। Const store equals to configure store भन्ने युज गर्छु मैले। अनि तिमीहरूको रिड्युसर भन्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो अहिलेको के छ रिड्युसरको नाम अथ भित्र अथ। अब अथ स्लाइस भनेपछि यसलाई उताबाट हामीले एक्सपोर्ट पनि गर्नु पऱ्यो नि त होइन, इम्पोर्ट गर्ने भएदेखि, अनि यसलाई पनि एक्सपोर्ट गर्नुपर्ने होला कि पर्दैन? अब हामीले अथ स्लाइसलाई के हो यो, यो त स्ट्याटसहरू भयो होइन, ठिक छ।
पर्छ।
अब यो अथ स्लाइसलाई हामीले के गर्नु पर्यो, एक्सपोर्ट पनि गर्नु पर्यो नि त यताबाट होइन। सो that मैले उता लगाएर चाहिँ ट्याक्क लगाएर यसलाई export default auth slice dot reducer है त। ल एक्सपोर्ट त भयो कि इम्पोर्ट गर्न किन खोज्छु र हुँदैन। Export default auth slice dot reducer. अनि मैले के भनेको छु, यो रिड्युसर बनाइसकेपछि एक्सन पनि हामीले बनाउनु पर्ने हुन्छ। एक्सपोर्ट कन्स्ट यो चाहिँ एक्सन बनाएको भयो। Make sure to export the actions. ल यो चाहिँ हामीले यति बनायौँ होइन। यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँनिर ल्याएर कन्फिगर गर्नुपर्ने हुन्छ। तर यो किन इम्पोर्ट गरिरहेछ, ल इम्पोर्ट भयो त, ठिक छ। सो त्यस्तै गरी अब हामीले पछि के गर्न सकिन्छ, मानौँ इक्जाम्पलको लागि प्रोडक्टहरू हुनसक्छ होइन। सो हामी यहाँ थप्दै थप्दै जान्छौँ। अहिलेको लागि चाहिँ हामीले सिम्पल के गर्यौँ त, अथ स्लाइसको लागि चाहिँ एउटा सिम्पल स्टेट बनायौँ, बुझ्यो? अब हामीले एपिआई हिटिङको कुराहरू त अब गर्नु नै पर्ने हुन्छ। यो सिम्पल चाहिँ हामीले भयो, बुझेन? यही कुरा सिम्पल हामी उस पनि बनाऊँ न, अर्कोको लागि पनि बनाऊँ न, प्रोडक्टको लागि। सो के गर्नु पर्यो, इम्पोर्ट अहिले जस्ट बनाऊँ न। के बनाउने, के अरे इम्पोर्ट गर्ने, क्रिएट स्लाइस इम्पोर्ट गऱ्यो हो। सुरुमा के दिनु पर्यो, const product slice is SL product slice equals to create slice हो। यसको सबैभन्दा सुरुमा के दिनु पर्यो, नेम दिनु पर्यो। मैले प्रोडक्ट दिएँ, ठिक छ। इनिसियल स्टेट दिनु पर्यो जहिले पनि हो। इनिसियल स्टेटमा चाहिँ के के दिने, डेटा। हाम्रो डेटा जहिले पनि के हुन्छ, एरेमा पक्कै पनि एरेमा आउँछ हाम्रो। अनि स्ट्याटस चाहिँ के दिने हामीले? स्ट्याटस डट सक्सेस होइन, बाई डिफल्ट हामी सक्सेस नै छ भनेर मानौँ। रिड्युसर्स बनाउनु पर्यो। रिड्युसर्स तिमीहरूले जानिसक्यो, सेट प्रोडक्ट होइन, अनि अर्को पनि बनाउनु पर्यो सेट स्ट्याटस, यो बनाउनु पर्यो। अनि किन इरर आइरहेछ यहाँनिर, कता बिग्रियो? ल भयो। त्यसपछि गएर एक्सन्स निकाल्नु पर्यो होइन, एक्सपोर्ट यो भयो। अनि त्यसपछि गएर रिड्युसरलाई चाहिँ यहाँबाट एक्सपोर्ट पनि हान्नु पर्यो। सिम्पल प्रोडक्टको चाहिँ एउटा हामीले बनायौँ हो, ठिक छ। सिम्पल सुरुमा यसको नाम दिनु पर्यो, इनिसियल स्टेट के हुन्छ त्यो राख्नु पर्यो, अनि स्टेटलाई चेन्जेस गर्नको लागि रिड्युसर, त्यसको एक्सन बनाउनु पर्यो, त्यसलाई एक्सपोर्ट गर्नु पर्यो होइन। अहिलेसम्म हामीले एपिआई हिट हानेको छैन, थङ्कको बारेमा पढ्न बाँकी नै छ हो। अब यसलाई यहाँनिर के गर्ने त, यहाँनिर प्रोडक्ट स्लाइस यसलाई पनि इम्पोर्ट हान्नु हो। सिम्पल बन्यो। ल अर्को के हुनसक्छ हाम्रो, अर्को कार्डको पनि थोरै लेखौँ न। यो के के गर्ने ल मलाई भन त, सबैभन्दा सुरुमा के इम्पोर्ट गर्नु पर्यो? एउटै कुरा रिपिट गरेपछि याद हुन्छ है, आज जस्ट एउटै कुरा मात्र गरौँ हो। क्रिएट स्लाइस फ्रम, ओके यो भयो। कन्स्ट तिमीहरूको कार्ड स्लाइस यो भयो हो। ल मलाई भन त अब के गर्नुपर्छ मैले सबभन्दा सुरुमा यहाँ के दिनुपर्छ मैले, भन भन। हेलो, नेम दिनु पर्यो है, के दिनु पर्यो?
नेम।
नेम। अनि सेकेन्डमा के हो, म यहाँ देखाइदिन्छु भन।
प्राइस।
सेकेन्डमा के हो? नेम पछि
नेम पछि इनिसियल स्टेटस।
हो, यहाँनिर इनिसियल स्टेट दिनु पर्यो। अब कार्टमा के के हुन्छ? एड हो,
अँ।
एड र रिमुभ, कार्टमा त एड र रिमुभ गर्ने हो नि त होइन। सो हामीले यस्तो गरिरहनु परेन।
हो।
इनिसियल स्टेट बाई डिफल्ट के छ? इम्टी छ, बुझ्यो?
जिरो।
अब हामी यसको लागि के बनाउनु पर्यो? एडमा एड स्टेट एक्सन बनाउनु पर्यो, ठिक छ। अनि यहाँनिर गएर पुस गर्नु पर्यो। किन पुस गरेको मैले ल भन यहाँ, मेरो इनिसियल स्टेट के छ? एरे छ नि त, त्यही भएर पुस गरेको। रिमुभ गर्दा के हुन्छ? स्टेट एक्सन भयो। रिमुभ भनेको फिल्टर गर्ने हो नि त होइन, के गर्ने हो अरे?
फिल्टर गर्ने।
फिल्टर गर्ने। आइटम डट अन्डर स्कोर आइडी किन गरेको भन्ने कुरो त्यो मलाई अलरेडी थाहा भइसक्यो होला। किन अन्डर स्कोर आइडी गरेँ होला मैले यहाँनिर, मलाई भन त।
आइडी लिन्छ नि त प्रोडक्टको, कुन प्रडक्ट आएको।
हो, युजरले जुन आइडी पठाउँछ नि त्यो बाहेक अरू सबै चाहिँ के हुनु पर्यो, यसमा हुनु पर्यो क्या। त्यो भनेको चाहिँ के भयो, रिमुभ भयो नि त होइन, ठिक छ। फिल्टर लगाएको छु है मैले, item dot underscore ID not equals to action dot payload हो। अब हामीले के बनाउनु पर्यो, यसको यो बनाउनु पर्यो। अनि यसलाई उस गर्नु पऱ्यो। सो म यहाँनिर आएर फेरि यसलाई पनि कन्फिगर हानिदिन्छु। यो चाहिँ के हो? हाम्रो कार्ट हो, कार्ट स्लाइस। यो चाहिँ मेरोमा यसरी अटो सजेसन आउँछ। ल, सो सिम ए यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि कहाँ गएर कमान्ड हान्ने भनेर है। ल, यसले केही फरक पार्दैन। अहिले हामीले योसँग कन्फिगरेसनै गरेको छैन, जस्ट स्टेटहरू बनायौँ होइन। सो हाम्रो कतिवटा रुम बन्यो, कतिवटा स्लाइस बन्यो, तिनवटा स्लाइस बन्यो। त्यो सबै यहाँनिर स्टोरमा आएर कन्फिगर भयो। अब हामीले के गर्छौँ त, सबै डेटाहरू चाहिँ स्टोरमा राख्छौँ। जब जब चाहिन्छ नि कम्पोनेन्टलाई, कहाँबाट लिएर जान्छ यिनीहरूले डेटाहरू, कहाँबाट लिएर जान्छ?
स्टोरबाट।
स्टोरबाट लिएर जान्छ। ल, स्टोर बनाउनु जाने। अब हामी एपिआई हिट हान्ने भोलि, कहाँ हान्ने एपिआई हिट? यहीँ हान्ने, बुझ्यो? ठिक छ यहाँसम्म?
अँ, ठिक छ।
एपिआई हिट हान्ने भोलि काम। ल सर हेर त, यो कुराहरू तिमीहरूले तिनवटा कुरामा लेख्दाखेरि आउँछ है त। यो चाहिँ अहिलेसम्मको सिम्पल। ए अब अझै भोलि गएर हाम्रो यो अथ स्लाइसमा अझै यो बढ्न सक्छ है त। हामीले जस्ट इमेजिन गरेर मात्र यस्तो गराएको है, बुझ्यो?
बुझ्यो।
ठिक छ नि? पछि गएर हाम्रो के के हुनसक्छ अथमा, डेटा, टोकन, फर्गेट पासवर्डको डेटा, इमेलहरू। जस्तो इमेलहरू पनि त हामीले हरेकचोटि, जस्तो तिमीहरूको फर्गेट पासवर्ड गर्ने बेलामा एकचोटि होइन, इमेल हरेकचोटि हाल्नुपर्ने छ नि त होइन। सो युजरले हामी के गर्नु सक्छौँ भन्दा स्टेटबाट चाहिँ लिन सक्ने भयौँ क्या, बुझ्यो?
बुझ्यो।
अथ कार्ट प्रोडक्ट भयो होइन। अर्को भनेको चेकआउट स्ल्यास पनि हुनसक्छ, चेकआउट डिटेल्सहरू हो। चेकआउटमा चाहिँ के के चाहिन सक्छ। ल आजको यो कोड हान्न सक्छ नि होइन, यो तिनटैमा कोड हानेर आऊ होइन, सबै कोड हान, बुझिहाल्छ तिमीहरूले। यो स्लाइस भनेको के हो बुझिहाल्यो, स्टोर भनेको बुझिहाल्यो, अनि नाम हुँदो रहेछ, इनिसियल स्टेट हुने भन्ने हुँदो रहेछ, अनि इनिसियल स्टेट भनेको चाहिँ त्यो हाम्रो डेटा भयो, यसलाई पुरै गर्नको लागि रिड्युसर भयो, मेन भनेको एक्सन होइन, के चाहिँ हो त होइन, त्यो कुराहरू चाहिँ त्यहाँभित्र भयो। How to do and what to do. How भनेको रिड्युसरले गरिदिने काम भइहाल्यो, वाट भनेको चाहिँ अब एक्सन भनेको चाहिँ त्यहाँभित्र लगेर डेटाहरू लाने निकाल्ने